धरानबाट 326 किलोमिटरमा पर्ने ताप्लेजुङ जिल्ला पाथिभरा माताद्वारा प्रसिद्ध जिल्ला हो। यो चाहिँ अहिले नयाँ बाटो बन्दै गरेको तमर कोरिडोरको बाटोबाट आज म यात्रा गर्दैछु र म चाहिँ आजको यात्रा चाहिँ मेरो बजाजको प्लाटिना 100 सिसीमा गर्न गइरहेको छु, जुन चाहिँ कसै जो कोहीले पनि गर्न विश्वास मान्दैन, किनभने 100 सिसी भन्ने हिसाबले गर्दाखेरि। त्यो रमाइलो गरेर हेरिदिनु होला यो भिडियोलाई है त।
ल सबैजनालाई स्वागतम। आज धेरै दिनपछि मैले फेरि पनि यो भिडियो लिएर आएको छु। अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउन आँटिरहेको छु भन्दा, आज म तपाईँहरूलाई चाहिँ म चाहिँ ताप्लेजुङ राइडमा छु होइन। अनि यो कोशी कोरिडोरको बाटो हिँड्दैछु। तपाईँहरूलाई म कोशी कोरिडोरको बाटो देखाउँछु है त। अनि आज चाहिँ अर्को कुरो, विशेष कुरो चाहिँ के हो भन्दा आज चाहिँ मैले राइड गरेको भेहिकल चाहिँ प्लाटिना बजाज 100 सिसी हो होइन। सबैले प्राय भनौँ न 100 सिसी पाहाडमा कुद्न मुस्किल पर्छ, मुस्किल पर्छ भनेर भन्थे, र मैले चाहिँ अब ल्याउने प्रयास गरेको छु। यस्तो छ, म तपाईँलाई देखाउँछु। अनि म अहिले चाहिँ ठ्याक्कै कहाँनिर छु भन्दाखेरि मैले तपाईँहरूलाई घरदेखि चाहिँ खिचिनँ, डाइरेक्ट एकचोटि यो तमर कोरिडोर आएर खिचेँ। तमर कोरिडोर भनेको चाहिँ धनकुटा जिल्लाको मूलघाटबाट एकैचोटि पाँचथरको फिदिमसम्म निकाल्ने, चोरसाल भन्नेसम्म निकाल्ने ठाउँ छ त। र अहिले म यहाँ छु अनि यसरी तपाईँलाई म देखाउँछु। म चाहिँ अहिले यो मूलघाट भन्ने ठाउँमा छु। यसरी देख्न सक्नुहुन्छ, ऊ तल देखिएको यो चाहिँ मूलघाट हो, मूलघाटको पुल है। यसलाई भन्छ तमर नदी बगिरहेको। र यसरी भर्खर म माथिबाट हिँडेँ। ल मेरो यात्रा चाहिँ मूलघाटसम्मको तपाईँहरूलाई मेरो बजाज 100 सिसी प्लाटिना भन्ने देखाउनु भयो। यो तमरको बाटो छ नि, यो बाटो चाहिँ मतलब भनौँ न तमर खोला, यो छ नि मूलघाट। यो मूलघाट भनेको चाहिँ मेन बाटो भनेको चाहिँ ऊ त्यहाँबाट यस्तो उता जाने छ क्या। यो जस्तै भनेको यो खोलै खोला गयो भने चाहिँ सप्तकोशी नदी पुगिन्छ क्या। सप्तकोशी नदी चाहिँ कहाँ भन्दा सप्तकोशी नदी चाहिँ हाम्रो नदी हो, भनेको हाम्रै घर छेउतिर हो होइन। त्यही भएर बाटो खासमा चाहिँ सप्तकोशीबाट मूलघाट झिक्ने भन्ने खासमा बाटो म्याप चाहिँ त्यो हो। तर जस खन्दैछ बाटो, अझै खनिसक्यो भने अब हामीलाई के हुन्छ, धरान आउनु परेन, भेटर आउनु परेन, हामी डाइरेक्ट यही मूलघाटबाट चाहिँ डाइरेक्ट बराछेर ठोकिन्छौँ क्या साथीहरू। ल ढिलो नगरी अब जान्छौँ है त हामी। म तपाईँहरूलाई बिचमा अलिअलि देखाउँछु। अनि यो चाहिँ हाम्रो सिरिज 1 हो, सबै सिरिज हेर्नु होला है त। कता कता हुन्छ।
1 hour later.
ल अहिले ताप्लेजुङ फिदिम आइपुग्यो। यो फिदिमको चाहिँ जोरसालबाट म तल झर्दैछु। 1 बजेको छ करिब करिब, यहाँबाट अब 3 घन्टा लाग्छ। ल अहिले चाहिँ गोपेटार ठाउँ आइपुग्यो। अहिले चाहिँ हामी गोपेटार ठाउँ आयौँ। अब यहाँबाट गणेश चोक 8 किलोमिटर, ताप्लेजुङ 48 किलोमिटर अझै रहेछ। मैले चाहिँ अनि यहाँ आएर चाहिँ टोपी र यो पन्जा किनेँ, जाडो भयो साह्रो।
1 hour later.
Kabeli खोलाको झोलुङ्गे पुल है। हामी उहिले नै सानो हुँदाखेरि यो बाटो हुँदै माथि माथि मावली गएको थियौँ क्या। मेरो चाहिँ माथि मावली आराबुट्टे नाक ठोक्किने उकालो चाहिँ भन्थ्यौँ, यही हो क्या साथी। अनि यो काबेली गङ्गा जाने बाटो यहाँ चाहिँ भनौँ न माथि पाथिभरा जाने मान्छेहरूले चाहिँ यहाँबाट चाहिँ जल लाने गर्दछ। अनि यो खोला देखेर चाहिँ मलाई पनि एकछिन पुरानो यादहरू हेर्न मन लाग्यो र म यहाँ एकछिन रहेँ। अहिले म ठ्याक्कै लगभग 3 बजिसकेको छ, म चाहिँ काबेली भन्ने ठाउँमा आइपुगेँ। अनि यहाँ म यसमै आएको है त, यसमै आएको यस्तो छ है। अहिले काबेली खोलामा छु। अनि यहाँ आइसकेपछि मैले चाहिँ मेरो गाडीलाई गर्दै होइन, मनभित्रबाट सम्झेर हो, काभ्रे माता, मबाट त्यस्तो केही गल्ती भए माफ गर्नु, रक्षा गर्नु होला प्रभु भनेर यहाँबाट आउनु। ल है त, अब यहाँ अलिकति धुपहरू बाल्नुपर्ने रहेछ, धुपहरू ल्याइएन र मनभित्रबाट। बाबु तिमीहरू यहाँ के गर्छौ हो?
50-50 गर्नु।
बाबु ल, मैले एउटा सानो बाबुलाई भेटेको छु है। यहाँ बाबुहरू चाहिँ सानो गेम खेल्दो रहेछ। अब बाबुहरूलाई म भेट्न गइरहेको छु। भाइ के खेलेको?
ढुङ्गा फाल्दैछु।
यो कुन पाँच त जिल्ला? के खेलेको बाबु?
हामीहरू ढुङ्गा फाल्नु फाल्नु।
यो ढुङ्गा फाले कम्पिटिसन हो? कसले जित्छ तिमीहरू दुइटामा?
खै पर्छ।
हाँ? हाँ? ल तिमीहरू दुईजना जसले जित्छ नि म तिमीहरूलाई चक्लेट दिन्छु।
म
चक्लेट ल कतिवटा भनौँ। ल मसँग चक्लेट दिन्छु, भयो है? ल हान त फर्स्ट कसले? ल म चाहिँ यो पाँच जिल्ला गर्नुभएको धन्यवाद। काबेलीमा रहेर आज यहाँ भिडियो गर्दैछु। ल खोइ कहाँ हो, ढुङ्गै देख्दैन त। ल तिम्रो नाम के हो भन्दै सुरुमा?
मेरो किशोर न्यौपाने।
ल किशोर नेमा, तिम्रो?
मेरो नाम हिमाल पौडेल।
हिमाल पौडेल। ल हिमाल पौडेल कृष्ण कसले धेर हान्छ? खोइ
मैले जितेको
ए कृष्णले, कृष्ण कृष्ण। यो चाहिँ लास्ट, ल फाइनल है।
होइन,
ल फाइनल, यो चाहिँ लास्ट हो। सुरुमा कृष्ण भएको छ, अब अर्को भाइ, ल रातो भेष भाइले हान्छ कति गर्छ है। ल हान त, मलाई चाहिँ हान फेरि। ल हान।
अरे ढुङ्गा गएन मेरो।
खोइ त चुप्लुङ्ग भयो नि त।
यसले जितेछ अन्त।
अब त बिस्तारै।
यसले जित्यो।
ल ल यसले जित्यो। खाने होइन चक्लेट? हाँ? ल अहिले चाहिँ हाम्रो सानो पौडेल भाइले जितेछ। ल है यहीँ चाहिँ दर्शन गर्नुपर्छ तपाईँले।
मैले अब
पौडेल भाइले जितेछ।
जितेको के तँलाई के लाग्छ?
जितेछ भाइ,
कसरी जितेछ नि?
ला पानी पऱ्यो नि त, पानीले हान्ने भयो मलाई यार।
हानेकोमा गल्ती
ओ सेट, पानी पऱ्यो केटा।
मेरो अगाडिको छ भर्खर
ए उ त हेलमेट ल्याउ त, हेलमेट बिर्सेछ।
सक्यो।
हेलमेट ल फर्स्ट। ल केटाहरूलाई चक्लेट दिनुपर्ने थियो,
चक्लेट धेरै पैसा दिनु कसरी?
पैसा छैन।
यो बोलेका मैले जितेको किन भन्छ?
तर फाइनलमा मैले जितेँ नि त।
ल मसँग तिनवटा छ होइन, ल मसँग चारवटा छ। पक्र त यहाँ त, यो चारवटा नै मेरो भाइहरूलाई। ल तिमीलाई दुईवटा, तिमीलाई दुईवटा है। ल उयो फर्स्टमा जितेको होइन।
यहाँ उता हारेको त अनि
नसकेको किन बस्दिनँ?
फाइनलमा।
ल पानी परिसक्यो क्या, अरूभन्दा पनि मेन तनाव भयो त हौ, पानी परिसक्यो त के गर्नु अब, पुगिँदैन। अब यहाँबाट अझै 23 किलोमिटर छ। अहिले म काबली खोला पुल आइपुग्यो, यहाँ अझै 23 किलोमिटर छ। हेरौँ पुगिन्छ होला। ल ल है त गाइस, यस्तो छ। अब यहाँबाट म जानुपर्ने हुन्छ। ल अब यहाँबाट 23 किलोमिटर छ माथि ताप्लेजुङ भनेको फुङलिङ पुग्न 23 मिनट। ए सरी, यो पन्जा पनि अघि किनेको 100 रुपियाँ, के काम नकाज है त। ल 23 किलोमिटर छ, 23 किलोमिटरलाई अन्दाजी लाग्छ 40 मिनट। कति बज्यो अहिले? लगभग 3 3:30 भएछ, 4:20मा पुग्नेछु म। ल म त्यहीँ भेटौँ ल साथीहरू। ल अहिले म चाहिँ यो काबेलीदेखि माथि जाँदैछु, पानी पर्दैछ। अनि यो चाहिँ उकालो रहेछ र 2 नम्बर 3 नम्बर 2 नम्बर 3 नम्बर गइरहेको छु कि। बजाज प्लाटिनालाई हिल साइड राइड गरेर ल्याउनु थियो, ल्याएँ, पुगेको त छुइनँ, अझै मलाई 30 मिनट्स लाग्छ। 30 जम्मा किलोमिटर चाहिँ लगभग काबेलीदेखि 23 किलोमिटर हो। एकदम अड्किँदै अड्किँदै बाबरीदेखि 23 किलोमिटर हो, तर उकालोको बाटो पार गरेर टाइम आधी घन्टा लाग्छ 23 किलोमिटर भनेको। अनि एकदम भनौँ न बाटो एकदम चाहिँ उकालो छ, 2 3 2 3 2 3 गरेर जाँदैछु क्या है। अनि फाइनली बजाज प्लाटिना 100 सिसीले चाहिँ मलाई मेरो गन्तव्य पुर्याउन आँटेको छ। I'm happy on that. यो प्राय सायद एक्जाम्पल नै सेट हुन्छ होला क्या। अनि प्राय यसरी लङ रुट चाहिँ 100 सिसी गाडी लिएर प्राय जो पनि आउँदैन क्या हिल साइड चाहिँ साथीहरू। डबल चाहिँ मुस्किलै छ, तर सिङ्गल पनि मान्छेले आँट गर्दैन क्या। तर मैले चाहिँ यही कुरालाई एउटा च्यालेन्जको लागि भए पनि, ओहो सरी, त्यहाँ नाता रहेछ क्या, एक नम्बरमा लाउनु पर्ने हुन्छ। अनि म के भन्न चाहन्छु भने यो ताप्लेजुङ आउँदै हुनुहुन्छ भने चाहिँ बाटो बाटोमा धेरै यस्तो सानो सानो मन्दिरहरू अथवा भनौँ न सानो सानो देवीहरू जस्तो छ क्या, त्यही भएर धुपबत्ती चाहिँ लिएर आउनु होला भन्न चाहन्छु। अनि म के भन्दै थिएँ भन्दाखेरि प्रायः सानो सिसी गाडी चाहिँ ल्याउनु चाहिँ जो कोहीले आँट गर्दैन क्या होइन, किनभने डराउँछ नि त, अब सानो गाडी छ पुग्छ पुग्दैन भन्ने, किनभने स्पोर्ट बाइकहरू पाहाडतिर त स्पोर्ट बाइकहरूले त्यो खालको सोच छ। अनि मैले चाहिँ एज अ यो च्यालेन्जलाई चाहिँ अरूले च्यालेन्ज सोध्छ, यो च्यालेन्जलाई चाहिँ मैले एक्सेप्ट गरेर चाहिँ गरौँ न त भनेर चाहिँ मैले यो खास आज बजाज बाइक राइड गरेको। यो सिरिज हेर्नु होला, म ताप्लेजुङ बस्छु हप्ता 10 दिन, त्यतिन्जेल म यो तपाईँहरूलाई अझै अझै ताप्लेजुङमा भएका के के कुराहरू चाहिँ म सबै देखाउने प्रयास गर्नेछु। अनि बाई the way म धेरै पछि मेरो यो च्यानलमा भ्लगिङ गरिरहेको छु, सायद धेरैले त हेरेको छैन होला, जतिले हेर्नु भएको छ सबैलाई सम्झेको छु भन्न चाहन्छु, मिठो सम्झना। अझै अब 19 किलोमिटर बाँकी छ, 19 किलोमिटर चाहिँ अब हेरौँ न यहाँबाट। लगभग 19 किलोमिटर भनेको तराईतिर भनेको त्यही 19-20 मिनट 25 मिनट यता चाहिँ टाइम लाग्छ है पाहाडमा छ। यस्तो हुन्छ पाहाडमा चाहिँ होइन, त्यो झापाको चन्द्रगढी भयो त, सुनचरी सुनचरी।
ए अँ, चरघटी भनेको त सुनसरीको होइन?
अनि आमा एक घन्टा लाग्छ मलाई त माथि।
ए लाग्छ लाग्छ। अब तपाईँको यहाँबाट आफै सुन्नुहोस्, 19 किलोमिटर बाटो हो, पाहाडको बाटो, 19 दुना 38 त भइगयो। 2 किलोमिटर, 2 मिनट, 1 किलोमिटर 2 मिनट त हान्नै पर्छ। जतिसुकै कुद्यो भने तपाईँ 60 क्रस गर्नुहुन्छ होला, 60 क्रस गर्नुहुन्छ।
गाह्रो छ सानो गाडी हो।
सानो गाडी हो, बत्तिन थाल्छ, पाहाडको ठाउँ होइन, अनुभव कति छ त्यही हो। तपाईँलाई 45 मिनट त लाग्छ।
लु त्यसो भने म लागेँ। कति बज्यो नि त घडी छ
घडी छ नि, घडी त मोबाइल छँदैछ नि।
दिएको नि त।
3 3:45, तपाईँ 4:45,
ला 4:30 4:30।
3:45 भयो, तपाईँ लगभग लगभग 4:45, 4:30मा पुग्नुहुन्छ।
लु त्यसो भने म लागेँ अलिक हतार। ल अब धेरै नबोली 19 किलोमिटर एक घन्टा लाग्छ भन्छ। अलिकति मलाई कस्तो कस्तो भयो, अब म अलिकति गाडी कुदाउनु पऱ्यो, बोल्नुभन्दा धेरै गाडीमा ध्यान दिनु पऱ्यो यात्रामा है त। ल अहिले म बानन्दे आइपुगेँ। बानन्दे यता चाहिँ फेरि पानी नै परेको रहेछ, अघि चाहिँ लुत्रुकै भइएर होइन, ठिक्क त्यहाँ बानन्दे तल, अघि लुत्रुकै भएर बानन्देदेखि थोरै तल चाहिँ यो भित्रको लुगा स्वेटर लगाएँ होइन। यता फेरि पानी नै रहेछ हेर्नु न, दिमाग खराब भइगयो नि, अचम्मै भयो क्या। अब मेरो यो प्यान्टहरू सबै ट्राउजर भिजेको छ, जुत्ता भिजेको छ है। माथिको चाहिँ यो ज्याकेट पनि भिज्यो, तर भित्रमा मैले मेरो स्वेटर लगाएँ। यता त फेरि पानी नै परेको छैन, सुनुवार चाहिँ भएछ है। अब यहाँबाट 8 किलोमिटर, 8 किलोमिटर पछि ताप्लेजुङ आउँछ। यस्तो छ है, पानी नै परेको छैन यता। ल कस्तो मजाले मकै खेती पनि गरेको छ यता यार। यता चाहिँ पानी छैन, उता चाहिँ अलिकति पानीले डह्रो कुट्यो नि हौ। ठिक्क चेन्ज गरेको ठिक्क, अनि चाहिँ झ्याप्पै रोक्यो क्या। अरू अचम्म छ प्रकृतिको नियम। अहिले म चाहिँ 3 नम्बर गियरमा हिँडिरहेको छु, सानो गाडी हो नि त, तर पानी परेर एउटा के चाहिँ फाइदा भयो भन्दा 100 सिसीको गाडीहरूलाई जस इन्जिन तातिने जुन समस्या हुन्छ नि, त्यो पानीले गर्दा यसको अलिकति चिन्ता रहनु परेन क्या, त्यसको लागि राम्रो हुने भयो क्या। अब पानी भइरहेको घाम भइरह्यो भने इन्जिन तातिन्छ, समस्या हुन्छ, रोक्नुपर्छ। तर अब के अरे पानी पर्यो भने त्यति चाहिँ ढिक्कले भर्न कुदाउन सकिन्छ। ल 8 किलोमिटर छ अब माथि बानन्देबाट माथि खुम्लिङ, ताप्लेजुङको सदरमुकाम। अहिले ठ्याक्कै 4 बजेर 11 मिनट गयो। अब यहाँबाट 7 किलोमिटर बाँकी छ। बानन्देबाट माथि उकालो लाग्दैछु, अब लगभग पुग्छु होला। ल हिटी भन्ने ठाउँ आयो, हिटी भन्ने ठाउँ आयो। ल यहाँ हामीले गियर घटाउनु पर्ने भयो। ल 2 नम्बरमा गियर घटाउँ, अब 1 नम्बर बढाउँ, 3 लाग्यो। यहाँ उसले दोहोरी साँझ अरे, अरे ल है ताप्लेजुङमा पनि दोहोरी साँझ खुलेछ है, ताप्लेजुङमा पनि दोहोरी खोलेछ, गाउँले दोहोरी साँझ अरे। ल ल ल रमाइलो, चिसो भयो, भित्र जस्तो लागिसक्यो। अब गरौँ चाहिँ कतिखेर तातो लुगा लगाउनु भइसक्यो। अगाडि आउँदैछ। अन्त बजाज प्लाटिना 100 सिसीमा ताप्लेजुङको राइट टेरिस वान हेर्दै हुनुहुन्छ। यो गाडीलाई पुग्छ, अब बिस्तारै कुदाउनु पर्छ होइन, अलिकति उकालो भेट्ने बित्तिकै 2 नम्बरमा झारिहाल्नुपर्छ होइन, तर थोरै उकालोमा ठिकै हुन्छ। 3 नम्बर नत्र भने 2 नम्बर, एक चाहिँ लाग्दैन प्रायः, यहाँ चाहिँ एकै लाग्छ कि, यहाँ चाहिँ एकै लाग्यो है हिटीदेखि माथि। ल हेलिप्याड 5 किलोमिटर बाँकी, यहाँ चाहिँ 1 नम्बरै लाग्यो। यो हिटीको उकालो छ नि जुन, त्यो उकालोमा चाहिँ 1 नम्बरै लाग्यो, एक पनि अलिकति पल्टाउनु पर्ने भयो क्या। आज मैले गोप्रो ल्याइनँ, क्यामेराले नै गरेको, एकदम अप्ठ्यारो हुँदो रहेछ, एउटा क्यामेरा पक्रेर एउटा हातले। ल 1 नम्बर छ गाडी, अब अलिकति गियर बढाउनु पर्ने हुन्छ है साथी हो। तपाईँले भर्सक यत्तिकै बढाउँदा पनि हुन्छ, हल्का के अरे यो एक्सिडेन्ट छोड्यो, तर यसो नगर्नु होला, स्पकेट खराब हुन्छ, त्यो भएर च्याट्टै पक्र्ने। ल अहिले हामी ट्याक्कै लागिसक्यौँ, 2 नम्बरमा लाग्यौँ है साथी हो। यस्तो हुन्छ फेरि 2 नम्बर लाग्ने बित्तिकै फेरि गाडी। ल ठिक छ ठिक छ ठिक छ। अब एकैचोटि बजारको भ्यू हेर्नेछौँ हामी है।